अब के छ भने रामचन्द्र योभन्दा अगाडि प्रचण्ड दिल्ली जाँदा नागरिकता प्रमाणीकरण लिएर कोसेली लिएर जानुभएको थियो। विद्यादेवीले प्रमाणित गर्न नसकेको नागरिकता विधेयक रामचन्द्र पौडेलले किर्ते गरेर विद्यादेवीको नाम काटेर रामचन्द्र पौडेल लिएर के को चाहिँ प्रचण्डजी दिल्ली जानुभयो। अब यो आन्दोलनको फिस बुझाउनु पर्यो। कर्मचारी सम्बन्धी निजामती ऐन आउँदैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भ्रष्टाचार अनुसन्धान गर्ने नीतिगत निर्णयको ऐन आउँदैन। के आउँछ? नागरिकताको ऐन चाहिँ त्यो यो आन्दोलनले पनि रोक्दैन, पटापट पास हुन्छ। बुझिहाल्नुहोस् त्यसको कारण के हो भनेर। कसले आन्दोलन रोकायो, के बापत फिस बुझाइयो, त्यो त इतिहास छैन र तपाईँहरू अगाडि हामीहरूले भन्न सक्नु पर्यो, बोल्न सक्नु पर्यो। यस्तो लोकतन्त्रमा पनि हामी बोल्न सक्दैनौँ र भन्न सक्दैनौँ भने हामीहरूले यो देश राख्दैनौँ। त्यसैको हो यो, कुनै बाधा छैन। सायद राष्ट्रपतिको पद जोगाइदिएको होला यही ऐनको कारणले। होइन, तिमीले भनेको नागरिकता ऐन त म प्रमाणीकरण गरिदिन्छु, ल त्यसो भए भए तिमी ल सुशीला कार्कीजी शपथ खान जानुहोस्, यही संविधान मान्नुहोस्। यत्र 72 चाहिँ 73 जना मान्छेको यही संविधानको पक्षमा हो। काहीँ सुन्नुभयो एक शब्द नारा, निर्वाचन होस् संसद विघटन होस् भन्ने नारा हो। संसद भवन किन आगो लाए? त्यसले गरेका काम गलत रहेछ नि त, त्यसले बनाएको संविधान गलत रहेछ नि त। गाउँ गाउँको सिंहदरबार भन्थे, केन्द्रको सिंहदरबार डढाइदिए, गाउँमा पनि डढाए 200। सङ्घीयताको विरोध गरो जनताले। हामी त्यसतर्फ ध्यान नदिएर यो भ्रष्ट व्यवस्थालाई पुनः हामी अक्सिजन दिन खोज्दै हुनुहुन्छ यो अहिलेका सरकारले। तर मलाई धेरै टिक्ला जस्तो मलाई लाग्दैन। अब फेरि जनता एकचोटि विद्रोहमा उठ्छ, त्यो विद्रोहले कहाँ कहाँ ककललाई कहाँ कहाँ पुर्याउँछ। अहिलेको विद्रोह जस्तो होइन, त्यो विद्रोह सशक्त हुन्छ तर शान्तिपूर्ण हुन्छ। यस्तो होइन अपराध गर्न त यिनै सरकारमा भएका मान्छे, यिनै पार्टी चलाउने मान्छेलाई अपराधको अनुभव छ। मान्छे मार्ने उहाँहरूसितै कला छ, टाउको काट्ने उहाँहरूसितै छ, प्लेन हाइज्याक गर्ने उहाँहरूसितै कला छ। अब नेपाली जनता शुद्ध हात लिएर यो देशको भ्रष्टाचार निवारण गर्न, सानो संरचना बनाउन, हाथी गोरालाई जिराको छ, यो देशको संरचना हाथी जस्तो छ, आम्दानी जिरा जस्तो छ, थोरै एकमुठी आम्दानी छ। यस्तो अवस्थामा यो राज्यको संरचनामै जनताले परिवर्तन खोजेको, तर दुर्भाग्य हामी फेरि सम्झौतामा अड्क्यौँ। यो सम्झौताले नेपाली जनतालाई धोका दिएको हुनाले एकचोटि फेरि ठन्डा दिमागले सोच्न अनुरोध गर्दै बिदा हुन्छु। भ्रष्टाचारीलाई जेल, सुशासन, सङ्घीयता खारिज, त्यो हाम्रो माग भएको ठाउँमा अनावश्यक चाहिँ विवाद ल्याएर फेरि नेपालको आन्दोलन जेन्जीको यो जति चाहिँ उहाँ चाहिँ शहीद हुनुभयो, उहाँका लागि हार्दिक समवेदना, उहाँका परिवारलाई धैर्यता धारण गर्न म शक्ति दियोस् भन्छु। तर फेरि नेपाली जनता उठ्नु पर्न सक्छ है। फेरि धोका भयो, हाइज्याक भयो, एक ठाउँबाट हिँडेको प्लेन अर्कै ठाउँमा गयो। यो नेपाली जनताको मान नभएको कारणले हामी नेपाली जनता सचेत हौँ है। अहिलेसम्म हामी अन्ध समर्थक भएर यहाँ आइपुग्यौँ। अब फेरि कसैको हामी अन्ध समर्थक भयौँ भने हाम्रा छोरा नातिले देश नेपाल भन्न पाउँदैनन्, नेपाली भन्न पाउँदैनन्। त्यो हालत छ। रोजगार त छैन, के भयो त? हाम्रा पहिलेका हिसाब किताब खोज्नु नपर्ने, सबलाई रोजगार हिसाब किताब खोज्नु नपर्ने, घर घरमा ग्यासका हिसाब किताब खोज्नु नपर्ने, पानी जहाजका हिसाब किताब खोज्नु नपर्ने, चाइनाको रेल कहाँ गयो अहिले? जम्मै गफाडीका गफ, गजाडीका गफ बाहेक केही भएन। हेर्नुहोस् त, यस्तो अवस्थामा देश छ। त्यसैले म पत्रकारलाई भन्छु, आम नेपाली जनतालाई भन्छु, ठन्डा दिमागले सोचौँ है, नकाब उतारौँ। जसले नकाब राखेको छ, नकाबधारी अहिले संसदमा यो मन्त्रीमण्डलमा पनि छन्, नकाब उतार्नुहोस्। 6 महिने मन्त्री हुनुहुन्छ, तर देश रहेन, जनताले फेरि तिम्रो विरुद्धमा आउँछ जनता भन्दै यो अहिलेको जुन बडा दसैँ, यसले जम्मैलाई सद्बुद्धि होस् है नेपाली जनता। हाम्रा पुस्ताले यो देश नगुमाऊ, आउँदो पुस्तालाई हामी सम्पन्न, शक्तिशाली, र भ्रष्टाचार नभएको देश हस्तान्तरण गर्न सकौँ भन्दै बिदा हुन्छु। धन्यवाद।